यो टपिकमा धेरै बोल्नु मन थिएन होइन, मलाई सबै परिवारले नबोले नानी बोल्ने होइन, होस् छोडिदे, भोलि तँ माथि अट्याक गर्छन् भनेर मलाई मेरो फ्यामिलीले बोल्न पनि दिएको थिएन कि। तर अब म बोल्छु ल सुन। देश लुट्ने बेलामा, भ्रष्टाचार गर्ने बेलामा तिनवटा पार्टीको मान्छेले पालो पालो, कहिले तेरो पालो कहिले मेरो पालो, भोलि तेरो पालो गरेर बराबर रूपमा लुट्ने, तिनटैले लुट्या हो नि त देश त होइन। नयाँ आएको पार्टी पनि चोखो छैन, किनभने नयाँ पार्टीमा जति पनि यो नयाँ मान्छेहरू आएको तिमीहरू जेन्जीको तिरबाट आएको होइन, यिनीहरू पुरानै यिनै पार्टीबाट कहिले पद नपाएर कहिले चाहिँ भनेको जति लुट्न नपाएर यिनै धमिराहरू गएको हो। तिनीहरूको छानबिन गरिस्, तिनीहरूको घर जलाइस्, जलाएनस् नि त। मलाई आर्जुसँग फोटो खिचेको भरमा कमेन्ट सेक्सनमा गएर यो पनि हो यो पनि हो, कमसेकम तेरो बाउ जस्तो त भागेन नि, घरभित्र थियो नि। प्री प्लान गरेर सबै कुरा उनीहरूलाई पहिल्यै थाहा थियो, हेर्दै जा देशमा चाहिँ इन्डियाले कब्जा गरेनछ भने यो यिनीहरूको प्लान हो। रोक, म तिमीहरूलाई एउटा फोटो देखाउँछु। के भन्छस् हाँ, के भन्छस्? जेन्जी हो यो? वर्षौंदेखिबाट बनाएको सन्धिहरू सिंहदरबार जलाउन जरुरी थियो? त्यहाँभित्र सबै प्रमाण थियो। बारम्बार मिडियादेखिबाट सिंहदरबार चाहिँ नजलाऊ है, त्यहाँभित्र हाम्रो महत्त्वपूर्ण डाटा छ, सबै कुरा त्यहाँ प्रमाण नष्ट गरेको होइन। अदालत जलाउन जरुरी थियो? तिमीहरूलाई के लाग्छ अदालत त्यो भवनले हो तिमीहरूमाथि अन्याय गरेको? त्यहाँ कतिवटा आमाहरू आफ्नो बच्चाको लागि लडिरहेको थियो होलान्, कतिजना मान्छे अब चाहिँ न्याय पाउँछु भनेर अन्तिम बिन्दुमा पुगेको थियो होला। मुद्दा हेर्ने मान्छेलाई कानुनमा लिएर घिसार्न सकिन्थ्यो होला, कोही मान्छेलाई सजाय दिनलाई आउँदै थियो चुनाव होइन। तिमीहरू के भएको? सानो बच्चाहरूको नाममा तिमीहरूलाई राजनीति गर्ने? माओवादी आउँदाखेरिमा म 2 वर्षको थिएँ, 2052 सालमा माओवादी आएको, म 2050 सालमा जन्मेको, म 2 वर्षको थिएँ। खै त अहिले म 30 वर्ष 32 वर्ष भएँ, खै त केही गर्यो? लुट्ने त उनीहरू पनि थिए नि त। अनि स्वतन्त्रको नाममा उनीहरूले पहिले प्रमाण जुटालेर आएको कहाँबाट? बिहानैदेखिबाट आन्दोलन थियो, सबै कुरा। अघिल्लो दिनसम्म कहीँ केही चालाचुली केही पनि थिएन, अघिल्लो दिनबाट तनावग्रस्त थियो। उसले चाहिँ लु मलाई चाहिँ बाहिरतिर जानुलाई आदेश छ, म चाहिँ सुरक्षित तरिकाले जान्छु, उसले पर्चा बनाएर लिएर आएको छ। कहाँबाट लिएर आयो? तिमीहरूको अझै पनि कमन सेन्स छैन के भइरहेछ भनेर? अझै मफैलाई नै आएर गाली गरिरहेछ फोटो खिचेको आधारमा। अब त काङ्ग्रेस पार्टी छोड्ने होला नि, मेरो धारणा हो, मेरो आस्था हो। पार्टी खराब होइन, मान्छे खराब होलान्, त्यहाँभित्र भएको मान्छेले भ्रष्ट बनाए होलान्। आएर म माथि भुकेको सबैजना के सोचले भुकेको? सानो पसल गरेर पनि ट्याक्स तिरेको छु, 12-13 जनालाई मैले जागिर दिएको छु, चाइनामा बसेर पनि मैले नेपाली 4 जना 5 जनालाई काम दिएको छु। के सोचेर म माथि खान्न खन्नेको? नपाएर, आफूले गर्न नसकेर। तिमीहरू जस्तोको मान्छेहरू भएको ठाउँमा कोही व्यापारीले लगानी गर्ला? कसैले लगानी गर्ने वातावरण बनाएको छौ? अनि विदेश नगएर के गर्छ त? व्यापारीहरूलाई आक्रमण गरेको छ। त्यो गाडी सोरुमको मान्छेले के गरेको थियो? ल सोरुमको मान्छेलाई खिचेको भए हुन्थ्यो नि। गाडीले के गरेको थियो तिमीलाई? भवनले के गरेको थियो तिमीलाई? भाटभटेनीभित्रको सामानले के गरेको थियो तिमीलाई? अराजकताको पनि एउटा लेभल हुन्छ के? कहाँ पुऱ्यायो देशलाई? जित्यौ? बच्चाहरूको नाममाथि टेकेर राजनीति गर्ने थु खातेहरू।
स्वतन्त्रको मान्छेहरूले चाहिँ रवि लामिछानेलाई लगायत त्यो जेलभित्र थुनिएका कैदीहरूलाई चाहिँ निकाल्ने, अनि दोष चाहिँ हाम्रो यो अहिलेको त्यो सानो बच्चाहरूलाई, जेन्जेहरूलाई चाहिँ दोष दिने। यो बच्चाहरूको कोही पनि हात छैन त्यहाँनिर। त देख्दै छ त बकाइदा स्वतन्त्रको मान्छेहरू, तिनीहरूले पनि निकालेको त बच्चाहरूलाई के आन दोष दिएको? भाइ बहिनीहरू, तिमीहरूको यो आन्दोलन भनेको देशलाई चाहिँ राम्रो बनाउन, भोलिको विकासको लागि तिमीहरूले बलिदान गरेको हो। यो आन्दोलन तिमीहरूले बालेको त्यो आगो देशको भोलिको लागि बालेको आगो हो र कतिपय ठाउँमा तिमीहरूले आगो बालेको पनि होइन, पार्टीगत स्वार्थी भएको मान्छेले चाहिँ बालेको आगो हो। त्यही भएर प्लिज बी अवेर, अबको लिडर चुज गर्ने बेलामा प्लिज बी अवेर, अबको देश तिमीहरूको हातमा छ। देशको भलो चाहन्छौ भने, साँच्चीकै नेपाल आमाको सपुत हो भने तिमीहरू सत्तामा आउँदाखेरिमा सबैभन्दा पहिलो डिसिजन चाहिँ बोर्डर बन्द गर्ने डिसिजन गर। भारतको इसारामा नाच्ने डिसिजन बन्द गरेर आऊ, अनि त्यसपछि बल्ल हामी मान्छौँ तिमीहरू चाहिँ नेपाल आमाको लागि लडेको हो भनेर। तिमीहरू जबसम्म बोर्डर खुल्ला गरेर दक्षिणी इसारामा जबसम्म नाचिराख्छौ नि तबसम्म देश उँभो लाग्नेवाला छैन, बुझिस्? कौवा चाहिँ किन उफ्रेको? कौवा तँलाई चाहिँ के लागिरहेछ? हाँ, अझै सत्ताको त्यो गरेर बिर्सिस? के गरेर जोगेको थिइस्? कसको खुट्टामा गएर ढोग्न गएको थिइस्? अनि तेरो अङ्कल कसको खुट्टामा गएर ढोगेको थियो बिर्सिस्? अङ्कल चाहिँ को भन न गाइज, त्यही के खान्छौ विनिता भन्ने दिदीको बुढा गएर खुट्टामा समातेर ढोगेर प्लिज मिलाइदिनुहोस्, मिल्नुपर्छ, दुइटै छोरी मान्छे हुन्, दुइटै काम गर्ने मान्छे हुन् भनेर ढोगेर मिलेको पनि छैन। मेरो त मुद्दा अझै साइबरमा जारी नै छ। यो कौवा चाहिँ अनि फेरि के सुरु भएको? यस्तो हो, यस्तो राजनीति अवस्था उथल पुथल भएको कौवा, तेरो मुद्दा जारी छ।
जब गुलाम गर्छस् नि तिमीहरू जस्तो डिजर्भ पनि गर्छौ के, तिमीहरू जस्तोले डिजर्भ गर्ने हो गुलामी। कसको कन्डो चुस्ने हो त चुस्लास् नि, बिहारी आएर जब तेरो दिदी बहिनी समाउँछ नि त्यति बेला चुस्नु, कसको कसको के के चुस्न पर्ने हो। जब खैरे आएर समातेर पछाडिबाट ठोक्छ नि तेरो दिदी बहिनीलाई, तेरो दुलैलाई, त्यसपछि चुस्नु कसको कसको कता कता के के चुस्नु पर्ने हो। म त सिक्योर छु, बुझिस्? अब म लेख्दिनँ, मैले तेरो नेपालको पासपोर्ट भने पनि मलाई पुग्छ। जब तेरो दिदी बहिनी तेरो हेर्दै जा, के थाहा छ तिमीलाई पोलिटिक्स, के थाहा छ राजनीति? हिजोसम्म जेनजी भनेको बच्चाहरू हेर टर्न ओभर भएर कहाँ पुग्यो राजनीति। मैले 3 दिन अगाडि बनाएको थिएँ क्या यो भिडियो, होइन? 3 दिन अगाडि चाहिँ हेर्नुहोस् है, हजुरको उमा चाहिँ पोलिटिकल कुराहरू इन्भल्भ हुन नदिनु, यस्तो हुन्छ भनेर 3 दिन अगाडि बनाएको थिएँ कि भिडियो। खिच्छु त फोटो, तेरो बाउले खिचेको छैन, तेरो आमाले खिचेको छैन, तेरो खानदानमा कसैले पनि खिचेको छैन, पोलिटिकल मान्छेहरूसँग कसैले कसैसँग फोटो खिचेको छैन, फोटो खिच्नै नहुने हो। राजनीति गर्ने थु थु गर्छु तिमीलाई यत्रो पोलेको छाडा बोल्छ, किन बोल्दिन, किन बोल्दिन? कोसँग नाम जोड्न बाँकी राखिस्? राँडी त तेरी आमा हो, चिक्ने तँ जस्तो छोरी चाहिँ कोसँग चिकेर पाएको होला? तेरो आमा हो राँडी। तर चोत हेपेको म उसको डिपेन्डेन्ट। डर त तैँले मान, बुझिस्? होइन कसैको लागि पनि होइन। एउटा त्यो कौवा क्या, एउटा त्यो कौवाले अस्ति म यहाँबाट गएँ, केस गरेँ होइन, केस गरेपछि उहाँ उहाँ रोएर खुट्टा समातेर मेरो सानो त्यसको बच्चालाई चाहिँ मलाई के गर्दा टिठ लाग्यो भने निप्पल चुसेर, अनि त्यसपछि त्यो ब्युरोमा आएको बेलामा निप्पल चुसेर रोइरहेको थियो क्या त्यो बच्चाले निप्पल। म त एउटा आमा हो नि त, त्यही मादरचोदले मलाई दुनियाँ थरी भन्ने होइन, त्यही मुजीलाई मैले माफी दिने, रेकर्ड गरेर लिएर जा पुलिसमा, एउटै बाउको सन्तान होस् भने लिएर जा। माफी दिएर कुराहरू टुङ्गाइसकेपछि त अहिले आएर त यस्तो रे त्यस्तो रे, पोलिटिक्सको पावर लाएको रे। पावर लाएको भए त राँडीलाई त अलि दिनसम्म राखिन्थ्यो त जेलमा, राखिन्थेन? त्यो बच्चा देखेर पो छोडा हो त। भोग्दा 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 गरेर अहिले चाहिँ किन बोले कि भने आर्जुलाई र शेरबहादुर देउवालाई चाहिँ त्यो छोप्यो भनेर भोकिए कि क्या। म त उनीहरूको पावरमा होइन, म त सत्यताको पावरमा हो, म मेरो आफ्नो पावरले लडेको। त राँडी कति बोलेको थिइस्, त्यही भएर पो म लडेको हो त। पावर मलाई किन चाहियो? हजुरहरूले देख्नु भएको थिएन के भएको थियो कति भएको थियो, देख्नु भएको थिएन कुन लेभलसम्म बोलेको थियो। इभन मेरो बच्चालाई त्यो बाउको आमा, त्यो बाउको छोरी होइन भन्न भ्याएको थिएँ त्यसले, भ्याकी थिएँ कि भ्याकी थिइनँ? मलाई चाहिँ पोलिटिक्सको पावर किन? तेरो बा चाहिँ कहाँ लुक्यो है मुजी? त्यो खातेले चाहिँ अघिल्लो दिनमा उनीहरूलाई जता मेनिपुलेट गरेर, अब मैले मेरो आमालाई फोन गरेर यो पार्टीलाई भोट हाल्नु है आमा भन्यो भने मेरो आमाले हाल्नुहुन्छ, हजुरको आमालाई फोन गरेर यो पार्टी चाहिँ यस्तो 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 आमा यसलाई भोट हाल्नु, हजुरको आमाले हाल्नुहुन्छ क्या। हाम्रो आमाहरूको पालो चाहिँ इनोसेन्ट हो, हाम्रो पालो इनोसेन्ट होइन। गरिब थियो नि त पोइ, एक्ज्याक्टली गरिब थियो नि त, गरिब थियो, धोतीसँग आकी होइन, धोतीसँग बिहा गरेर छोरो पाएको, त्यो छोराले चाहिँ के अरे त्यो नागरिकता के इन्डियाको मान्छे आएर नेपालमा पाउने नागरिकतालाई के भन्छ, म कस्तो बिर्सेँ क्या। इन्डियाको मान्छेसँग बिहा गरेर नेपालमा बच्चा पायो भने चाहिँ त्यो नागरिकतालाई के भन्छ अरे? हो त्यस्तो खाले नागरिकता पायो, अङ्गीकृत, सरी मलाई चाहिँ एक्ज्याक्टली वर्ड भन्नु। Even she share with me मेरो बच्चाले अङ्गीकृत नागरिकता पायो भनेर I am fight with her कि तेरो बच्चाले किन पाउँछ त वंशजको नागरिकता, तेरो पोइ इन्डियन हो भने चाहिँ म फाइट गरेको छु क्या दाइमेसँग, किन पाउँछ त? जन्मसिद्ध अधिकार पाउन त नेपालको हुनु पर्यो नि हामी जस्तो होइन। मैले चाहिँ फाइट गरेको थिएँ त्यो मान्छेहरूसँग कि त्यो तैँले किन पाउँछस् भनेर, अनि त्यो चाहिँ मसँग फाइट गरेर, म त नेपाली हो, मुजी तँ पो नेपाली हो, तेरो पो त धोती हो नि त। अब मैले धोतीसँग बिहे गरेँ भने मेरो बच्चाले चाहिँ जन्मसिद्ध अधिकार वंशज पाउनुपर्छ भने म लड्न मिल्छ? अहिले चाहिँ अब बेचेर देश बेचेर यिनै दलालहरूको हातमा जानेवाला छ। अब चाहिँ अति नै भएर म चाहिँ अति नै भएर बोलेको हो क्या, अति नै भएर गर्न धुलाई चिक्नी तक्को होस् र मलाई धुलाई गर्नलाई
हाँ, को स्वतन्त्रको मान्छे होस्? अट्याक गरिरहेको छ त मलाई पहिल्यैदेखिबाट। अतिसम्म भएर जब गुलामी गर्छस् नि त्यो दिन प्ले गर मेरो रेकर्ड। जब गुलामी गर्छ नि, जब धुन्छ, जब बिहारीहरू आएर चाहिँ तेरो देशमा अट्याक गर्छ नि, तेरो दिदी बहिनीमाथि अट्याक गर्छ, बोर्डर नजिकै भएको तेरो दिदी बहिनी, तेरो हाम्रो नेपाली दिदी बहिनी हाम्रो खुनमाथि जब अट्याक गर्छ नि त्यो बेला आएर भोग, बुझिस्? के थाहा छ तिमीलाई? जेनजीको नामबाट गरेको राजनीति होइन। म त कुले भएर बसेँ, म बोलेको पनि थिएन। दारू पावर होइन, यो पानी पावर हो मेरो। म चाहिँ एग्रेसिभ भयो भने चाहिँ म बोल्न एकदम त्यो हुन्छु क्या, मलाई एन्जाइटी छ नि त, अनि म रोकिन्छु क्या बोल्दाखेरिमा। र काङ्ग्रेसको झोलो भनेको छ proud to be Congress. Exactly, I am proud to be Congress हो। म काङ्ग्रेस अहिलेबाट होइन, जब म कलेजमा पढ्थेँ त्यो बेलाबाट हो। म भ्रष्टहरूको सपोर्टमा छैन, तर म काङ्ग्रेस हो, प्राउड टु बी। के भरत बाबा, अनि भरत बाबासँग त म बिहे गर्छु। के गर्छौ? गर्छौ चाहिँ के? गर्छौ चाहिँ के? हाँ, म काङ्ग्रेस हो क्या। म कलेज बेलादेखिबाट नि के हो, मैले चाहिँ बिपीको एकदम धेरै बुकहरू पढेको छु, उसको फिलोसफीहरू मलाई एकदमै मनपर्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नि, हामी चाहिँ अहिलेको मान्छेले चाहिँ देश बर्बाद बनाएको हाम्रो आँखा अगाडि भइरहेछ नि त। हजुरहरूले त कति फिल गर्नुभएको छ थाहा छैन है। मैले चाहिँ सामान पठाउँछु, सामान पठाउँदा मैले 700 पिस पर्ल पठाएँ भने मेरो पसलमा 500 पिस पर्ल पुग्छ के, 200 पिस बिचमा त्यो चेकिङ गर्ने मान्छेहरूले लैजान्छ कि होइन। अनि मलाई कस्तो त्यो फिल हुन्छ, भगवान् यो कर्मचारीहरू किन यस्तो किन गरेको होला भनेर कस्तो रिग्रेट हुन्छ क्या मलाई। अनि यो भ्रष्ट सिस्टममा अनि जहिले पनि यो काङ्ग्रेसको मान्छेहरू हामी जम्मा हुन्छौँ, चिया कफी खान्छौँ, म भन्छु क्या यो परिवर्तन गरौँ क्या। अब पहिलाको मान्छे जे थिए भ्रष्ट थिए, खाए खाए क्या, अब हामीले चाहिँ नयाँ मान्छेले चाहिँ बनाम, देश बनाम भन्ने मान्छे हो क्या म। हो, पार्टी गलत होइन, एक्ज्याक्टली पार्टी गलत होइन, मान्छे गलत हो के। झापमा छैन, मेरो बोली नै यस्तै हो कि म पानी खाएँ भने झाप देखिन्छ कि म अलिकति एग्रेसिभ भएको मात्रै हो। म अलिकति एग्रेसिभ नभएको भए तिमीहरू 7.4K मान्छे मलाई हेर्न आउँथ्यौ रमिता। म त त्यो काली कौवालाई पो सराप्न आएको त अहिले। म त यो कौवालाई पो सराप्न आएको त। यो कौवा देश सारा वा आन्दोलनमा त्यस्तो भयो, देश भ्रष्ट भयो होइन। अब कति बेरोजगारी बढ्ने हो, कति लुटपाट आतङ्कवादी होइन। अब जागिर छैन, घर कसरी चलाउने हो। अब चाडपर्व मुखमा आयो, दसैँ तिहार होइन, देशको बारेमा चाहिँ त्यो चिन्ता छ मलाई। त्यो कौवा चाहिँ मलाई नै अट्याक गरिरहेको छ बारम्बार, के को लागि? फलोवर्सको लागि। त्यो कौवाको ग्रुप नै क्या, खुट्टा समातेर माफी मागेको मान्छे फेरि छ एउटा कौवा। अब हामीले चाहिँ यत्रो यत्रो 17 जना 20 जना, अब अघिल्लो दिनमा त्यति मऱ्यो, कतिजना घाइते छ, अब के थाहा, हुनोस् the future होइन। भोलि बिहान के हुने हो, भोलि बिहान पनि गाह्रो होला, अनि भोलि बिहान पनि कति मान्छे मर्छ होला होइन। त्यो सबैले यो बलिदानी गरेको त यो खालको शासनको लागि त बलिदानी गरेको होइन नि त, हो कि होइन भन्नु न। अनि त्यो सबै देख्दाखेरि हजुरहरू त बरु देशमै हुनुहुन्छ, हजुरहरूलाई चाहिँ डर लाग्छ होला, त्रास लाग्छ होला, ओहो त्यत्रो जेलबाट कैदीहरू त्यत्रो छुट्यो भनेर। म त अर्को देशमा छु जहाँ चाहिँ म सेफ छु के, सेफ्टी भएको देश हो कि यो होइन। यहाँबाट चाहिँ समाचार हेर्छु, कस्तो टेन्सन लाग्छ देशको, सोध्छु ओहो कस्तो देश कस्तो भयो, त्यो जलेको देख्दाखेरिमा आँखाले देखेको छैन, जति टाढा भयो त्यति धेरै टेन्सन हुन्छ नि त। विदेशमा भएको मान्छेलाई कति टेन्सन हुन्छ भन्नु त। अनि हे म चाहिँ यो देशको बारेमा सोचेर भिडियो पोस्ट गर्नु मन लाग्दैन क्या, कस्तो तनाव हुन्छ। म त झन् एकदम एकदम जली खालको मान्छे हो क्या, यस्तो धेरै स्ट्रेस नलिने मान्छे। झन् अहिले यो सबै देख्दाखेरि कस्तो टेन्सन लागिरहेको छ नि त, देशको अवस्थाले टेन्सन लागेको हो नि त। अनि भ्रष्टाचार गर्ने चाहिँ केपी र के अरे सरी, भ्रष्टाचार गर्ने चाहिँ आर्जु र शेरबहादुर मात्रै निस्कियो होइन त लास्टमा। खै त अरू पार्टीको नेता
मिलिजुली पार्टी चलाइरहेको थियो त चिक्नी 17-20 जना मर्दा पनि राजीनामा दिन नमानिकन कुर्सीमा चिप्किरहेको थियो त तिमीहरूको बा। खै त त्यो बा, खै एक थप्पड लगाएको देख्यौ कतै भिडियोमा? कतैतिर झुलुक्क अनुहार देख्यौ? देख्यौ? देखेनौ। बुढाबुढीले आएर चाहिँ अर्काको टिकटक हेरेर नेगेटिभ कमेन्ट गर्ने फुर्सद हुन्न। लथालिङ्ग परेका मान्छे तिनै आएर नेगेटिभ कमेन्ट गर्ने पनि गरिराखुन् बालै फरेर। मलाई त बाल लाग्दैन। अहिलेदेखिको भएको भए पो टिकटक भएदेखिबाट कन्ट्रोभर्सीमा आएको के बाल हो? भुक्छन् भुक्छन् छोड्छन्। ओ दिदी you're such strong भन्छन्, फेरि 2-3 दिन पछाडि तिनै मान्छे हुन्। उताको गएर अँ त्यो त कति रहेछ भाइ फलानाको बुढासँग लाग्यो त्यो गर्ने तिनै हुन्। यता उता अँ त्यो छ you're such strong भन्ने तिनै हुन्। बाल छैन क्या। कुन ठाउँमा, कुन घरमा, कुन कोठाभित्र न मैले देखेको, न मैले चिनेको, न मलाई देखेको, न मलाई चिनेको, कहिले नदेखेको मान्छेले आएर मलाई कमेन्ट गर्छ नि, त्यो कमेन्टले चाहिँ मलाई इफेक्ट पर्नुपर्ने किन? अरे पार्टीको आदेश आयो अरे, कति दियो? 5,000, 10,000, 20,000 बिक्यौ नि त्यतिमा। अब सोच न तिमीहरूको 20,000को लालचले कतिजनाको रोजीरोटी सकियो, कतिको घरमा बुढा बाबुआमा थियो होला, कतिजनाले त्यही पैसाबाट आफूले गुजारा गरेर कोठा भाडा तिर्थ्यो होला, कतिजनाले बच्चा पढाएको थियो होला, कतिजनाले आफ्नो भाइ बहिनी पढाएको थियो होला। सक्यो, सबै सक्यो, तिमीहरूलाई सकाएको र सानो बच्चाहरूको टाउकोमा टेकेर गरेको राजनीति। तिमीहरूलाई चाहिँ त्यो यस्तो गर भनेर आदेश दिने मान्छेको त हेर भाइ, हेर बहिनी, यति सम्पत्ति छ नि तिमीले इमेजिन पनि गरेको छैनौ के? देखेनौ घरहरू जल्दा कति त्यो नेताहरूको घरबाट कति धेरै पैसा उडेको थियो। म त त्यो रजनीकान्तको एउटा मुभी हेरेको थिएँ, यस्तो ट्याक्क गरेर लास्टमा त्यो मर्ने बेलामा चाहिँ यहाँनिर एउटा एउटा सिक्का मुभी हो त्यो हो क्या फ्रस्ट्रेसन मेरो त्यो हो क्या। तिमीलाई एकदम गलत गर्यो क्या। ठिक छ, नेताहरूको घर जलाउनु स्वाभाविक थियो, चुसिरहेको थिए, देशलाई धक्कलिरहेको थिए, बर्बाद गरिरहेको थिए, तिनीहरूलाई निकाल्नु थियो, तिनीहरूलाई चाहिँ राजीनामा गराउनु थियो र तिनीहरूलाई चाहिँ सजाय दिनु थियो, भगाउनु थिएन।